त यसरी हाम्रो बीचमा न्यू सिल्भर डाइरेक्टर्स हुनुहुन्छ, बाँकी ब्रोन्ज डाइरेक्टर्स सायद अहिले अनम्युट गरेर उपस्थित हुनुभएको छ, तर प्रसङ्ग अलग भइरहेछ। लास्टमा हामी उहाँलाई सुन्नेछौँ, कृपया बनिरहनुहोला। त अहिले यति बेला चाहिँ न्यू सिल्भर डाइरेक्टर्स हुनुहुन्छ। तपाईँहरूको जोरदार तालीको बीचमा सिल्भर मतलब सिल्भर, जहाँबाट थाहा छ नि ट्राभल फन्ड पनि पाइन्छ। म्यामले भन्नुभयो भन्नुभएन कुनै, कम्पनीको टर्नओभरको 3% पैसा विदेश घुम्नको लागि भनेर बाँटिन्छ। जति पनि सिल्भर डाइरेक्टर नै अबका लिडर्सहरूले विदेश घुम्नको लागि भनेर केही न केही फन्डहरू प्राप्त गर्न सक्नुहुन्छ र कम्पनीको सबैभन्दा ठुलो इन्कम दिने जुन लिडरसिप राइडिङ बोनस छ त्यो पनि सिल्भरबाट नै सुरु हुन्छ। त आफसे आफमा एक शानदार जबरजस्त एउटा लेभल हो र तपाईँको ताली पनि त्यस्तै प्रकारको हुनुपर्छ। तपाईँहरूको जोरदार तालीको बीचमा म पर्दा खोल्दैछु our new silver director Mr. and Mrs. Vishnu Maya Thingju. Many, many congratulations, Mr.
Many, many congratulations.
and Mrs. Vishnu Maya Thingju.
धेरै धेरै बधाई छ सर म्याम दुईजनालाई।
सफलताको धेरै शुभकामना।
गुड मर्निङ, नमस्कार सर। मेरो नाम शेरबहादुर थिङ हो। मेरो घर रौतहट जिल्ला चन्द्रपुर नगरपालिका वडा नम्बर 2 मा पर्छ। म अहिले हाल भक्तपुर जिल्ला बालकोटमा बस्छु सर। मेरो पेसाको हिसाबले हो। आदरणीय मलाई साथ सपोर्ट दिनुहुने आदरणीय युसिडिए दिपेन्द्र खत्री सर, डाक्टर शारदा म्याम, मेरो अपलाइन फुलमाया म्याम र मलाई साथ सपोर्ट दिनुहुने सुधा म्याम, साथै जुममा साथ सपोर्ट दिनुहुने जगदीश महर्जन सर र सम्पूर्ण सर म्यामहरूलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु।
यति बेला कहाँबाट बोल्दै हुनुहुन्छ सर, यो पनि भनिदिनुहोस्।
म अहिले हाल सर यो भक्तपुर जिल्लाको चाहिँ बालकोट भन्ने ठाउँबाट सर
बोल्दै हुनुहुन्छ। ओके, बाँकी सरले आफ्नो परिचय दिइसक्नु भएको छ, शेरबहादुर थिङजी हुनुहुन्छ।
हजुर।
दुवैजना सुन्दर।
हजुर सर।
यो फोटोमा हेर्दा त हिरो हिरोइन जस्तै लागिरहेको छ, कोही फिल्म खेले है क्या? ओके
छैन सर, त्यस्तो छैन। हामी एउटा पेसाको हिसाबले सवारी चालक हो सर, के गर्नु, गरेर खानु पर्यो।
ओके, thank you. ओके, बाँकी यो बिजनेसमा कसरी आउनु भएको थियो, अलिकति स्टोरी कहानी भनिदिनुहोस् त ल।
यो हेल्थ लिभिङ सप्लिमेन्टमा यहाँ आउनु चाहिँ सर मेरो परिवारलाई चाहिँ ग्यास्ट्रिक भएर धेरै पीडित भएको थिएँ सर। म विगत 3-4 वर्षसम्म चाहिँ 3-3 महिना 4-4 महिनामा चाहिँ इन्डोस्कोपी गर्नुपर्ने कोरोना हस्पिटलमा देखाइरहेको थिएँ सर। अनि त्यति भएर म एकदम हार खाइसकेको थियो, अल्सर भइसकेको थियो सर, आन्द्रा मुनि घाउ भइसकेको थियो। अनि त्यस पछाडि फुलमाया म्यामसँग चाहिँ हामी भेटघाट भइयो। अब यो हेल्दी लिभिङमा आएपछि म्याम भन्नुपर्ने रहेछ, खासै त अब साइनोको हिसाबले भनौँ भने जेठ सासु हो है, उहाँ पनि भर्खर भर्खर जानुभएको रहेछ।
ठिक छ,
अनि उहाँले बहिनी चाहिँ लिएर जानुभयो, विष्णुमायाले लिएर जानुभयो। अनि 3 पटकसम्म गएर चाहिँ हामी गयो, बुझ्यो, अब जाँच्ने पनि छैन, हेर्नु केही गर्ने छैन, त्यतिकै त्यहाँ मान्छे त भिड लागिरहेको थियो। अनि मैले विश्वास गरेन, हामीले विश्वास गरेन सर। अनि चौथो पटकमा हुँदै नभएपछि यत्रो त खर्च गऱ्यो, अब एक दुई पटक हेरौँ भइहाल्यो भने ठिकै छ भनेर त्यस पछाडि चाहिँ हामीले प्रोडक्ट लिन थाल्यो सर। लिएर लगभग लगभग 2 महिनाबाट चाहिँ सिम्टम जे होस् राम्रै देखायो, राम्रै भयो, अहिले राम्रै छ सर।
मतलब अल्सर पूर्णतया ठिक भयो जो 4-5 वर्षदेखि समस्या थियो?
हजुर सर, ठिक भयो सर।
ओके, त्यसपछि फेरि अरू पनि केही कहानी छ
छ सर। अनि त्यस पछाडि फेरि मुटुको समस्या आयो सर, मुटुको समस्या आयो।
भनिदिनु।
मुटुको समस्या आउँदाखेरि मैले के गर्नु, मुटुको भल चाहिँ अब दुईवटा भलले काम नगर्ने भएको थियो। कोरियन हस्पिटलमा देखाएँ, त्यहाँबाट यहाँ के अरे यो उसमै देखाएँ, दुई ठाउँ देखाएँ। त्यहाँबाट एकैचोटि गङ्गालाल गएँ सर। गङ्गालाल गएर चाहिँ त्यहाँबाट डक्टरलाई भेटेँ। अनि 5 लाख रुपियाँ पनि ब्याङ्क डिपोजिट गरेँ मैले। अनि वडामा अब आफ्नै काका पनि हुनुहुन्थ्यो मेरो, चन्द्रपुर 2 नम्बर वडामा चाहिँ मेरो आफ्नै अङ्कल हुनुहुन्छ वडा अध्यक्ष, उहाँसँग पनि सम्पर्क राखेँ मैले। नगरपालिकाबाट 1 लाख रुपियाँ हामीलाई पाउँदो रहेछ सर। अनि मैले अङ्कलसँग कुरो गरेँ, ल हुन्छ त्यस्तै छ भने म 1 लाख रुपियाँ यहाँबाट डकुमेन्ट बनाएर तिमी आउनु पर्दैन, म फर्मेट गरेर पठाइदिन्छु, उहाँको डाक्टरसँग म कुरो गर्छु भन्नु उहाँले भन्नुभयो। अनि त्यस पछाडि अनि म्यामहरूसँग भेटघाट भयो मैले, अब के गर्ने म्याम, यस्तो यस्तो छ हाम्रो प्रोडक्टमा, त्यस्तो केही छ कि छैन?
भनेर हाम्रो डाक्टर शारदा म्यामसँग धेरैचोटि कुराकानी भयो हामी। अनि मैले मानेको थिएन, म्यामको कुरो पनि मानेन, फुलमाया म्यामको कुरो पनि मानेको थिएन मैले। म अब यो प्रोडक्टले कहिले हुने मलाई त्यसमा त्यति भरोसा लागेको थिएन। अल्सर चाहिँ ठिक भएको हो, म त अब एकैचोटि अपरेसनै गर्छु भने म जबरजस्ती लागेँ। हुँदाखेरि अनि बुढाबुढीको हाम्रो परिवारमा ठ्याक्क ठुक्क पऱ्यो, एक हप्तासम्म बोलचाल पनि हरायो हाम्रो। हेर्नु सर, अब
मतलब बुढी सप्लिमेन्ट खान्छु भन्ने, बुढा चाहिँ अपरेसनै गर्नुपर्छ भन्ने होइन त?
म अपरेसनै गर्छु भन्ने सर। हजुर सर। अनि त्यति भएपछि एक हप्तासम्म हाम्रो बोलचाल कम, बोलचालै भएन त्यति भएपछि। अनि आइमाई मान्छेको जिद्दीसँग केही नलाग्दो रहेछ। ल ठिकै छ, हेरौँ एकचोटि, भइहाल्यो भने ठिकै छ, नभए अब गरौँला भन्नेतिरै अब लागेँ। तर अहिले ठिक छ सर।
गङ्गालालले के भनेको थियो?
गङ्गालालले अपरेसन 1 महिनाभित्र र 1 देखि 3 महिनाभित्रमा अपरेसन गर्नुपर्छ भन्ने कुरो गर्नुभएको थियो सर।
अहिले अपरेसन गर्नु भएन, हाम्रो सप्लिमेन्ट्सलाई प्रयोग गर्नुभयो, त अहिले अपरेसन नगरेको पनि कति भयो?
हजुर, समथिङ 1.5 वर्ष हुन लाग्यो सर।
1.5 वर्ष। गङ्गालाल हस्पिटलले यदि 3 महिनाभित्र अपरेसन गरेन भने गाह्रो हुन्छ भनेको थियो।
हजुर,
आज 1.5 वर्ष भयो, सप्लिमेन्ट्स मात्र प्रयोग गर्नुभएको छ। पछि चेक गर्दाखेरि त्यो भल्भ सबै खुल्यो भने होइन?
अब एकचोटि फेरि गर्नुपर्ने छ सर, त्यतिखेर नर्मल देखाइरहेको थियो।
ओके, बाँकी 1.5 वर्षदेखि, किनकि यो कारणले पनि मैले पनि भनिरहेको छु, बिचमा हामीसँगै हुनुहुन्थ्यो, यो सिल्भर डाइरेक्टरको लेभलमा आउँदाखेरिमा साथमा नै थियौँ। त डेफिनेटली मुटु रोगी भनेपछि उनीहरूको स्पिड चालढाल अलगै हुन्छ, तर उहाँलाई हेर्दाखेरि बिल्कुल मुटु रोगी चाहिँ लागेकै थिएन है। अनि फेरि कहिलेकाहीँ त मुटु रोगी भनेपछि चिल्लो खान भएन, माछा मासु पनि खान भएन। अब कैयौँ ठाउँमा सर आउनुहुन्छ भनेर मासु पाक्थ्यो, अब त्यो मासु सरले त खानुहुन्न, त्यो त मुटु रोगीले नै खाने हो है। अब यस्तो पनि देख्यो भनेपछि एकदम फिट एन्ड फाइन होइन त?
पहिला त अलि यस्तो थियो सर, पहिला भर्याङबाट सिँढीबाट चढ्दाखेरि पनि एकदम स्वाँ स्वाँ हुन्थ्यो, गाह्रो हुन्थ्यो।
हजुर
अनि अलिकति कपडा धोयो भने गाह्रो हुन्थ्यो। अहिले त्यस्तो छैन सर, अहिले त कपडा धुने, हिँड्ने, अहिले घाँस दाउरा गर्न एकदम सक्छ सर।
बिल्कुल। डेफिनेटली विष्णु माया थिङज्यूको एउटा भिडियो पनि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो वेस्टिज विजयपथमा प्लेलिस्टमा गएर टेस्टोमोनियल्स भिडियोमा उहाँको भिडियो देख्न सक्नुहुन्छ। बडो शानदार, धेरै मान्छेहरूले हेरि पनि सक्नु भएको छ। यदि उहाँको भिडियोलाई तपाईँले जो जसलाई पनि सप्लिमेन्ट खाएर केही नोक्सान भएको छ अथवा मलाई यस्तो गाह्रो भयो भन्ने व्यक्तिलाई यदि उहाँको श्रीमतीज्यूको एउटा विशेष इन्टरभ्यू छ विष्णुमाया थिङज्यूको, त उहाँको भिडियोलाई यदि हेर्नुभयो भने, उहाँको भिडियोलाई पठाइदिनु भयो भने डेफिनेटली व्यक्ति कन्भिन्स हुन्छ। किनकि यो सम्पूर्ण उहाँले जे जे भन्नुभएको छ साँच्ची नै हो है। बुढाबुढीमा एकजनाले भन्ने अपरेसन गर्नै पर्छ, किनकि यत्र डक्टर पढे लेखेका डक्टरले गरेको कुरो नमान्ने, यो यस्तो सप्लिमेन्टको कुरा म मान्दिनँ भनेर भए पनि यो कुरो, तर अल्टिमेटली सप्लिमेन्ट्सलाई विश्वास गर्नुभयो, खानुभयो। आज 3 महिनाभित्र अपरेसन नगरे के हुन्छ भनेको मान्छे आज 1.5 वर्षदेखि बिना अपरेसन सप्लिमेन्टको सहाराले बिल्कुल हाँसी खेली हिँड्नु भएको छ, आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ। सम्पूर्ण टिमको तर्फबाट फेरि पनि उहाँहरू दुवैजनालाई धेरै धेरै शुभकामना छ। अनि अर्को कुरो, आफूलाई ठिक गरेर अलिअलि जागरुक हुँदा हुँदै अरूहरूलाई पनि, किनकि आफूलाई ठिक भएपछि डेफिनेटली कन्फिडेन्स आउँछ, अरूलाई पनि हामीले यसको बारेमा चर्चा गर्छौँ। यसको बारेमा चर्चा गर्दा गर्दै आज यो शानदार लेभल पनि एचिभ गर्नुभएको छ। उहाँहरूको त अझै पनि सायद प्रयत्न छिट्टै नै गोल्ड डाइरेक्टरको उहाँको टार्गेट छ चाँडै नै, तर एनिवे केही छैन। त यो महिना उहाँले यो शानदार लेभल एचिभ गर्नुभएको छ, यसको लागि फेरि पनि सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै शुभकामना।